काश्मीरे जनेरी पुरै।
फेरि कडा छ के हो मामाको।
हाम्रो त अनि पौडी खेल्नु त सक्यो त नि।
त्यो चाहिँ नेपालको स्टाइलको पहाड रहेछ नि, ढुङ्गै ढुङ्गा।
के अरे?
यो चाहिँ नेपालको पाराको पहाड देखियो क्या, ढुङ्गै ढुङ्गा भएको।
चट्टाने ढुङ्गा।
चट्टानै चट्टान भएको क्या।
चट्टान छेरी म बलियो छु।
तल छ नि जुन हिमालहरू, त्यो पनि उहिले तेजपट्टिमा समुद्र थियो अरे नि त होइन।
यस्तो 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 ठाउँतिर, नेपालमा यस्तो ठाउँतिर घर भएको भए।
अबै। के हो लड?
म फर्के थुप्रै निस्के यस्तो।
ए।
यिनीहरू
किरादेखि यिनीहरूसँग तर्सिँदैन।
परिवारसँग तर्सिँदै थियो अघि त्यो यगमा।
अनि तर्सिँदैन। घरमा लगेर
बाँरे के।
बुवाहरूले हेरेको होइन उनी सामगामा।
त्यो तल त जानु नपाइरहेको नि त होइन?
यहाँसम्म रहेछ।
त्यस्तो गरिन।
यहाँबाट फोटो खिचेको।
मलाई ब्याक साइड त हान्नु
आमामामामामा, भिडियो हान्ने ए फोटो हान्दिनँ।
बाङ्गा आएर।
ल, यहाँबाट भ्यू हेर्दाखेरि त मुटु नै चिउँ चिउँ हुँदो रहेछ यार। ऐ बाङ्गालाई।
चाहिँ नजानु अब झारे पनि।
अघि हामी त्यहाँ माथिबाट हेर्दै थियौँ, अब चाहिँ आइसकेँ यहाँनिर।
हो र।
आइसकेको छौँ हामी।
हामी सपोर्ट गरिन्छ है।
कति मजा रहेछ यहाँनिर।
तिनीहरू त्यो खेल्ने ठाउँ बनाएको नि, त्यता हालेर हालेर।
के गरेको खासमा चाहिँ, किन खेलेको यो?
अलिक परसम्म पुऱ्याउनु होला नि। कस्तो मजाले बनाएको नि। यतिखेर चाहिँ हो नि त।
टक्क छालमा।
हिँड्नु है, म पछाडि पछाडि आएको आएकै गर्छु।
छ।
हिँडिराख्नु।
सो तपाईँहरू लोकेसन हेर्नु सक्नुहुनेछ। हेर्नुहोस् समुद्र, यतापट्टि हेर्नुहोस्, सबैजना नाचिरहेका छन्, पानीमा नाचिरहेका छन्। वाह, अब छुनु मात्र बाँकी क्या, मैले पानी मात्र छुनु बाँकी क्या। आँखाले देखिसकेँ, हावा महसुस गरिसकेँ मैले, यहाँको सुगन्ध मैले महसुस गरिसकेँ। अब मात्र बाँकी पानी छुनु। एकदमै दामी।
पर त्यो यस्तो गाडी छ नि, त्यहाँनिर गएर त्यहीँ बेच्छ है कपडाहरू पनि। अनि त्यहाँबाट चाहिँ लिएर आएर यहाँ।
त्यस्तो रिङ मात्रै खेलेको छैन मैले।
ब्रोले पनि यहाँबाट चाहिँ एकदम राम्रो दृश्य देखिँदो रहेछ। अब बाल लाग्यो, एकदम आनन्द बस्नलाई। परबाट म्युजिक पनि दिइरहेछ, हेर्नु सक्नुहुनेछ समुद्री छेउतिर कसरी सहरहरू चाहिँ विस्तार भएको रहेछ भनेर, विस्थापित भएको रहेछ, सहरीकरण भएको रहेछ भन्ने कुरा चाहिँ हेर्नु सक्नुहुनेछ।
होइन, भोलि त आइन्छ होइन, आउनै पर्छ, आउनै पर्छ नि।
यतै।
भोलि त आउनै पर्छ नि, पानी त छुनै पर्छ।
हामी यहाँ आएर पौडी खेलेको फोटो लगाइएन भने त थुक्छ हामीलाई।
मूल
यिनीहरू त कहाँनिर गएर फोटो सेसन मात्रै गरेर आयो भन्छ।
पानी चाहिँ एकदम मूल कोक मान्छ यहाँ थिएँ है।
कोक मान्छे देखुँदै नमुचाइ।
म त थाहा छैन तर कस्तो स्वाद छ मलाई त्यो चाहिँ कस्तो हुन्छ होला, कस्तो हुन्छ होला भनेर चाहिँ मैले त्यो
लास्ट लास्ट नुनेलो हुन्छ नि, एकैछिनमा डढाउँछ नि मा।
भोलि त एकदम सेफ्टीमा गर्नुपर्छ यार। सनस्क्रिन लगाएर पुरै लगाएर चाहिँ साको भएर पानीमा जाम्लाङ्ग छिर्नुपर्छ है।
पुरै होइन हुने गरी त्यसरी खिच्नु पाएको रमाइलो हुन्छ।
रमाइलो घमाइलो समुद्र तिरैमा।
जोडी ढुक्क जोडी ढुकुर एकै।
ओइ के हो यहाँ? ए त्यहाँ चाहिँ जानु पाइँदैन कि के हो?
त्यो बोटहरू आउँदा रातिको सङ्केत होला नि, ठोकिन्छ भनेर क्या।
ए होला, यहाँदेखिको चाहिँ अब सकियो भनेर है। साथीले ऊ त्यहाँ सिङ्गापुरको जस्तो ठाउँमा जाउँ भनेको, मर्मेडले थुकेको ठाउँमा।
अँ अँ खुब जानु मन लागेको
त्यो चाहिँ खास के किन खेलेको यो मान्छेले चाहिँ डोजर। तिम्रो आवाज सुन्न मन छ, बोलाइदेऊ न मलाई एकचोटि, तिम्रो मुस्कान होला हेर्न मन छ, जुदाइदेऊ न ती आँखाहरू।
यिनीहरू चाहिँ अनलाइनबाट बुकिङ गर्न सकिन्छ होला नि।
खै त्यो सुड्डीलाई अब छोरा बना भन्नु पर्ला जस्तो छ। अहिलेको सुड्डीलाई सफा पनि गर्दैन रहेछ रुमहरू।
어머니 여기 이것도
तिमीलाई चाहे मनैमा राखे, अँगालोमै बाँधे, खुसीले सजाए। हो या मोहन गया।
महँगो
ए मोटे माछा पानीमा। पानी खाइदिएको भिडियो गरेको आमै हाँसेको। जाउँ
गलिसक्यो,
अब चाहिँ सक्यो,
पानी बन्द भइसक्यो नि।
बन्द भएछ नि। अब त्यसले पनि पानी सक्यो जस्तो पेटको पानी, पेटको पानी सक्यो अरे क्या दाइ। आमामा लाजै लाग्यो भए मैतिर, आँखैको निशाना ट्याक्कै मैतिर।
आम्बो
भिडियो हो क्या यो फेरि।
जाउँ जाउँ।
कश्मीरे रश्मरे दार्जिलिङको रेल, अब त सकियो हाम्रो आजको खेल। कश्मीरे जनेरी पुरै
फेरि कडा छ के हो मामाको। ए मामाको डान्सै कडा हो नि, सुके डान्स हुन्छ कि
काँके काँके डान्स। ऊ त्यहाँबाट हेर्न साथी, यिनीहरूको चाहिँ यहाँ ठ्याक्कै झर्ने ठाउँ रहेछ क्या।
अब त्यत्रै भयो। ठ्याक्कै आइपुग्दो रहेछ क्या।
हामीलाई चाहिँ खालि होटलमा बस्नेहरूलाई चाहिँ झऱ्यो अरे के हो?
ऊ यहाँ लिफ्ट देख्नु भएन तलसम्म
लिफ्टदेखि ठ्याक्कै यहाँ निस्किँदो रहेछ क्या तिनीहरू चाहिँ।
पुरै काटेर खतरा बनाएको नि।
अघि हामी त्यो चिजदेखि हेर्ने होइन।
पड्का है बम।
दाइ गन हान्नु,
म त लाइफमा हानेको छुइनँ हौ।
हानु हानु हानु।
म पेस्तल चाहिँ हान्नु मन
त्यो कति रुपियाँको कतिवटा पुग्छ एउटा एउटा हानिदिउँ।
तपाईँको त यो गन त त्यो त कडा छ त तपाईँको त्यही टार्गेट।
खै यिनीहरूको बङ्गाको हुन्छ नि।
आउनु पर्यो त है यार।
कति रुपियाँको कति आउँछ सोध्नु।
छैन नि यसको एम गर्ने। हानौँ।
हानौँ न त ल, बोलाउनु न।
이게 얼마예요? 한 번?
12발 10,000원. 12발.
माननको
म्यागजिन गोली रहेछ नि त।
कसरी पो हुन्छ होला यार।
हाल्छु आएर।
त्यो त हुँदैन यार।
पैसा दिइहाल्नु नि पैसा।
होइन, खेच्चा इच्छा गर्दा पनि हुन्छ।
त्यो हिर्का चाहिँ त्यो अनुसारको पाइने हो।
नानीहरूलाई माथि।
के गर्ने हो, कसरी भन्ने चाहिँ?
हानिसकेन भाइ।
म त हिर्काउँछु हौ, कुन हान्नु पर्ने?
हानिँदैन हौ, पैसा दिएर हानिँदैन हौ।
तिनवटा मध्ये एउटा। एकछिन।
सो अब चाहिँ साथी पुरा फिल्मी स्टाइलमा रेडी हुन्छ हो, बन्दुक ठ्याक्क ताकेर ड्याममा हान्छ, लाग्दैन हो, फर्स्ट गोली हो। त्यसपछि अब बुढोले ठ्याक्क सिकाउँछ क्या, यसरी तान फेरि ठ्याक्क लगाएर भन्छ, हान्दै गरेको हुन्छ। बुढो फेरि अब यस्तो कनाउँदै कनाउँदै गोली खोज्नु गएको क्या, अब टाउकोमा लाग्छ भने डर क्या फेरि, यो हान्दा पनि लाग्दै लागेन। त्यसपछि बाङ्गा आयो फेरि, राजेश हमाल स्टाइलमा फेरि हो, ए पुरा ताक्छ क्या, झन्डै मान्छेलाई नै हानिदिन्छ, ताक्छ ताक्छ ताक्छ, बुढोले पनि लाउँदैन क्या फेरि हो। स्टाइल चाहिँ फेरि मारेर आयो तर लाउँदै लागेन, फेरि हान्नु खोज्यो, फेरि यहाँ ताक्छ मजाले, एक आँखा पुरा बन्द गरेर, त्यो पनि लाउँदै लाउँदैन। त्यसपछि अब के गर्ने उपाय नै भएन, गोली खुवाएर मात्र गयो। अब 12वटा गोली मात्रै दिएको, फेरि यता फेरि अर्को भरुवा गन हान्नु खोज्छ साथीले, चसक्क छुवाउँदै छुवाउँछ, तर अब केही न कामको। यो चाहिँ खासमा यो गन चाहिँ ओसीको गन रहेछ क्या, हावामा यो चाहिँ पुरै उयो खालके क्या, केही काम नलाग्ने खालको। फेरि उयो साथीले फेरि फेरि केही नगरिरहेको क्या, हावा गन क्या यो, क्र्याक क्र्याक गऱ्यो अब हान्ने, तर गोली नै नलाग्ने क्या यो चाहिँ। पुरा ताक्यो साथीले, फेरि मैले नि एङ्गलमा खिचिदिएको, गोली चाहिँ फेरि छैन क्या, कहाँ जाने जाने क्या। फेरि मेरो टाढा आयो क्या फेरि, म पनि पुरै यो हिरो तरिकामा हो फेरि, यहाँ कहिले न मैले फेरि पुरै क्या सिकारै गर्ला जस्तै, अहिले कहिले मृगै मार्ला जस्तै, बिटक दिँदै हल्का ताक्यो, भरे गोली चाहिँ नजाने क्या फेरि, फुस्स भुइँतिर जाने क्या, कामै नलाग्ने क्या। लास्टमा एउटा टक्क बहिनी आयो, बहिनीले फेरि आमा खतरा ढालिदिन्छ क्या, सर्टको सर्ट क्या, ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ झार्छ बहिनीले हो, प्याटकी प्याट प्याटकी प्याट गोली हान्दै झारिदिन्छ क्या। अब त लाजै मर्दो भयो। अब बहिनीले लगभग लगभग 10वटा गोलीमा चाहिँ 12वटा गोलीमा चाहिँ सायद 10वटा त ढालेकै थियो क्या। अब बिल्ला अनि त्यसपछि हिरोको इन्ट्री लास्टमा हुन्छ जस्तै क्या, साथीले फेरि हो ओभर भयो नि त, बिल्लै भयो नि त नि हिरोको इन्ट्री अब।
लाग्यो यार।
त्यतिकै हान्नु त त्यतिकै।
लाग्यो।
अलिक तल जान्छ भाइ।
तल चाहिँ जाँदो रहेछ नि त गोली, यस्तो झर्दो रहेछ नि त यसको।
त्यो लडाइँमा अब के पाइने?
हो नि त। मुनि चाहिँ जाँदो रहेछ नि त गोली।
이제 잘해.
지금 잘했네요.
मुनि जाँदो रहेछ नि त यसको गोली।
सक्यो जस्तो गोली।
मुनि जाँदो रहेछ क्या यसको गोली। अहिले चाहिँ थाहा भयो नि त।
होइन, यता हिर्काउनु मात्रै पैसा त ए प्राइस त छैन।
छैन।
यो म त्यो डलर पो दिनुपर्छ भनेर पो त।
ल सक्यो।
सक्यो
कतिको रमाइलो गर्ने।
तिन मान भयो।
सामना।
वा दिलले खतरा हाने।
कडा हान्दै नि, अहिले थाहा भयो नि त गोली कहाँ जाँदो रहेछ। यस्तो जाँदो रहेछ नि त यस्तो।
कहाँबाट हेऱ्यो तिमीले? कहाँ हेऱ्यो तिमीले?
होइन, त्यहाँ हान्दाखेरि
인형.
इन्डियन ओ सौरभ छानु त कुन चाहिँ लाने?
ऊ त्यो लामो कान भएको।
लामो कान?
अँ
पहेँलो कि कुन चाहिँ?
पहेँलो? अँ पहेँलो पहेँलो। आइ तारुङ्गो।
फारान्सेक फारान्सेक फारन फारन फारान्सेक कलरको ए के अरे नोरान के भन्छ?
ए
नोरान्सेक
अब त्यो राम्रो लाग्यो।
हो। 감사합니다। ल है दिलले चाहिँ अब यो
3만 원 넘으면 돼.
네.
3000को डल भनौँ न यो।
भाइको होइन?
어서 오세요.
ए मेरो हो त्यो।
ए।
दिदीले 3000मा।
एउटा डल पाइगयो भाइले।
यो यस्तो रहेछ क्या, ढाले नढाले पनि मानवन भइहाल्यो। मानवनमा डल आइहाल्छ चाइनिज डलहरू। अनि
त्यसको पायो।
So hello, good morning everyone. So हिजो चाहिँ एकदमै रमाइलो भयो। हिजो पनि घुम्यौँ यताउति, नर्मली घुम्यौँ। सो आज चाहिँ अब फर्किने दिन। सो अहिले चाहिँ टिकट बुक गर्नलाई हामी यता स्टेसनमा आएको छौँ। सो यहाँ टिकट चाहिँ हामीले 1 बजेको गरेर चाहिँ यता समुद्रतिर खेल्ने भनेर जान आँटेको हामीहरू चाहिँ। त्यही भएर चाहिँ अहिले यहाँ टिकट लिएर
अब चाहिँ हामीले चाहिँ 1 बजेको टिकट पाउँछ भनेर दाइहरूले सोध्नुभयो। टिकट चाहिँ भरे सकिसकेको रहेछ हो, कि 10 बजीको बिहानको कि बेलुकीको 10 बजी मात्रै रहेछ हो। अब त्यसपछि टिकटै रहेन रहेछ। उभिएर जान्छु भन्दा पनि टिकट रहेन रहेछ। झुन्डेर जान्छु भनेको, हैट के को झुन्डेर त जानु मिल्दैन त यहाँ कोरियामा भन्नु थाल्यो। अब के गर्नु, स्याड भयो नि। अब बेलुकी पनि समुद्रमा पौडी खेल्न पाइएन। अब बिहान खेल्छु भन्दाखेरि बिहान टिकटै थिएन। त्यही भएर हामी चाहिँ शीतल भएर चाहिँ अब त्यही टिकट काटेर चाहिँ हामी फर्क्यौँ।
खत्तम भयो नि है, टिकटै नपाएर फर्किनु पर्ने अवस्था।
टिकट रातिको मात्रै भएको अवस्था, त्यही भएर बिहानको काटेको अवस्था टाप।
बेलुकी टाप बिहानै बिहानै टाप हान्नुपर्ने भयो। गिद्दी भयो नि त, समुद्र नुने नुने चाख्नु पाएन।
नामु चाहिँ
अब हामी यहाँबाट फर्किन्छौँ 10:30 बजे। सो अब हामी कहाँ जाने साथी?
सौल गएर होङ्दे होला नि।
ओके, ल हामी चाहिँ ट्रेन चढिसकेको छौँ। अब ट्रेन चढेर चाहिँ हामी ब्याक टु आफ्नैतिर जाँदैछौँ। ल देखाउनु न टिकट। दाइले चाहिँ टिकटको फोटो खिच्दै हुनुहुन्छ
हामीसँग यस्तो छ,
है त। हामी चारजना यता दाइ यता हुनुहुन्छ, बसिराख्नु। फाइनली दामी हावा आयो। ला म डढेछु यार।
डढ्यो नि
यस्तो बेलुका भएर राति मजा आउँछ कि उकालो जानुपर्छ कि।
फाइनली लास्ट बबाल फिल गरेँ यार।
अझ पानीमा नपसेर भयो।
फाइनली यस्तो हावाको फिल गरेँ यार।
हावाको लहरसँग उड्यो मन।
गीत पनि आइहाल्छ फेरि। तिम्रो त्यो बासना मनमै छायो रे। ल है ल, सेल्स तपाईँको जुसे हो, जुसे हो, बाँगाको खुन कम भयो भनेर।
लाने हुन्छ नि। यहाँ यहाँको।
यो चाहिँ दोङदेमुन प्यालेसको ठाउँ माथिबाट खिचिएको दृश्य हो। तपाईँहरू देख्न सक्नुहुनेछ। सो अहिले चाहिँ सबै हाम्रो साथीहरू चाहिँ खाइसकेर पहाड चढ्ने, यहाँको चाहिँ अलिक सानो त्यस्तो पहाड पनि होइन, ठिक्क अलिकति उयसमा हो चढ्ने भनेर हामी चाहिँ चढ्दैछौँ। सो यहाँ चाहिँ एकदम यस्तो छ क्या, यस्तो वेल म्यानेज गरिदिएको छ क्या। अनि हाम्रो यहाँ दाईहरू चाहिँ खाइसकेर चाहिँ जाउँ चढ्न भनेर चाहिँ जोसिएर चाहिँ हामी चाहिँ अहिले डुलेर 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 यता रोकिएको छौँ। सो यति भन्दै आजको भ्लग चाहिँ म यहीँ इन्ड गरौँ भनेर सोचेर चाहिँ यो चाहिँ मेरो लास्ट स्टप हो। आज हामी यहीँ बसेर चाहिँ हामी भोलि छुट्टिन्छौँ। सो त्यही छ। मैले यो भ्लग चाहिँ एकदमै बनाउने कोसिस गरेको छु। तपाईँहरूले चाहिँ एकदमै लास्टसम्म हेरिदिनु होला र जो जसले हेरिदिनु भएको छ लाइक सब्सक्राइब गरिदिनु होला र धेरै धेरै माया गरिदिनु होला र सबैजना टेक केयर, आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला भन्दै मेरो भ्लग चाहिँ आजलाई यहीँ इन्ड गर्दैछु है त। Thank you, bye bye.